खाता।
हामी चाहिँ अब भाइलाई स्कुलबाट बिदा भएर घरतिर लिएर जाँदैछौँ।
फेरि फेरि
अब स्कुलबाट अब केटकेटीहरू पनि बिदा भइसकेको छ। टक्क लाएर अब म ग्राउन्डतिर गएर यसो भिडियो सिडियो बनाएर देखाउँछु भाइहरूको गेमहरू। अहिले चाहिँ हामी नस्पति चोरेर, नस्पति खासै ठुलो त छैन तैपनि खाँदै हिँडिरहेका छौँ। ल अब हामी चाहिँ अब मैदानतर्फ जाँदैछौँ। यहाँ सकिना दिदीलाई चाहिँ अब घरको बाटोतिर छोडेर। ल मेरो लाइफमा चाहिँ के भन्न चाहन्थ्यौ? अलि हिन्दू भाषामा गयो त मुस्लिममा बुझ्दैन। अब चाहिँ हामी खेल मैदान भनौँ या यो बारीको कुना काप्चा भनौँ, यसो केटाहरू खेल्ने ठाउँमा तपाईँहरूले देखाउँछु।
मैले लखडे
अब केटाहरू चाहिँ यसो म्याच खेलिरहेका छन्। अब भान्जाले चाहिँ अब उता त्यो पमै पुरा मुखमा हालेर भुँडी फुलाउँदैछन् है त हाम्रो भान्जाले। टक्क लाएर अब यता ल भ्लगमा कहाँ जाँदै हो भान्जा?
घर अब।
ल घर हेर, कति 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 जित्यो?
पैसा कमाइया 30।
ल 30 रुपियाँ भान्जाले आज जितिसकेका छन्। केटाहरूको कति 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 सयको गेम हो यो?
लिक बगरा कि जस्तो लाग्यो क्या।
नयाँ बलहरू हो?
नयाँ बल फुटा गरेर फालिदिएको थियो, लिक बगरा हावा हालेर ठिक भयो। लिक बगरा क्या उहाँ
ल यहाँ किप्परमा चाहिँ हाम्रो सुमन भाइ। म तपाईँहरूलाई चाहिँ अब गेम टक्क तपाईँहरूलाई चाहिँ म अब यहाँ भाइहरूको गेम देखाउन गइरहेको छु। वालेकुम सलाम रहमतुल्लाह। यो चाहिँ हाम्रो सेन्टु भाइ। अहिले पछि लाइभ चाहिँ सेयर हान्नु पऱ्यो त भाइ। ल यता किपरमा सुमन,
अस्तिको भिडियो चाहिँ खतरा रहेछ।
अनि यता हमिद भाइ, शमशेर गोल हान्ने होला नि भाइ आज। उता ज्याउल भान्जाको टिम र समीर भाइको टिमको गेम परिरहेको छ। ल तपाईँहरूलाई म यस्तो खेलाडी पनि देखाउँछु, खेलप्रति कति रुचि राख्छन् भन्ने कुरा हाम्रो यहाँ इमरान भाइबाट हेर्न सकिन्छ। हात पुरा फ्र्याक्चर छ, यो प्लस्तर गरेको हात हो र पनि ऊ बल भनेपछि चाहिँ यो हातले केही फरक पर्दैन, बल लात्ताले खेल्ने हो भनेर ऊ चाहिँ फुटबलमा एकदम फोकस गरिरहेका छन्। भाइ के भन्न चाहन्छौ? वालेकुम सलाम रहमतुल्लाह। लाइभमा के भन्न चाहन्छौ?
के होइन, अब ठिकै छ, यस्तो भएन
काल पनि
यता
जितिन्छ।
त्यसरी लिची खाके।
कासिम भाइ, ल लिची उता यता ज्याउल भान्जा गेम चाहिँ कति कतिको?
500।
500-500को गेम हाम्रो सेन्टु भाइ। केटाहरूले चाहिँ सबै यत्तिकै खेल्दै गरेपछि चाहिँ ठुल्डुङ्गा सुल्डुङ्गातिर हाँक्छन् केटाहरूले अब दसैँमा।
के गरेर चाहिँ
अब
खेलाची खेलाची खेल अहिले हात
यता सेन्टु भाइले थ्रो। अब हाम्रो फेरि थ्रो गर्ने अलि तरिकाहरू यहाँ छ नि, नियमहरू चाहिँ खतरा खतरा हुन्छ यो। त्यहाँ अब त्यो डी लाइन सी लाइन हुँदैन, उ त्यो डाँडा काँडामा ठोकिँदाखेरि पनि आउट हुँदैन। जतिखेरसम्म यो तल बल खस्दैन त्यतिखेरसम्म चाहिँ बल चलिरहेको हुन्छ। केटाहरूले चाहिँ जे सब खेलिरहेका छन्।
अब आज खुट्टामा लागेछ, केही छेकिँदैन, त्यही हो।
अनि किप्पर भएपछि त हातले पो छेक्ने त खुट्टाले छेक्ने त। फेरि हाम्रोमा चाहिँ अब त्यस्तो हाफ टाइम भनेको नै रेस्ट टाइम भनेको नै बल गुर्केको बेला मात्र हो क्या। अन्त चाहिँ अरू चाहिँ थाहा छैन। अब हाम्रो यो ग्राउन्डमा चाहिँ रेस्ट टाइम कतिखेर हुन्छ भन्दाखेरि चाहिँ बल उहाँ तल तल पुग्यो भने चाहिँ रेस्ट टाइम हो भनेर बुझे हुन्छ।
ओके।
यता यो जुन टिमको थ्रो छ त्यो टिमको भाइहरूले चाहिँ भर्खरै गोल हानेको छ, तर भिडियोमा क्याप्चर हुन सकेन र हालसम्मको स्कोर चाहिँ 1-0 भएको छ। डिफेन्सिङ दामी सेन्टु भाइको, बल आउट। यता हाम्रो यहाँ बाबा आदम, how are you? केटाहरू कृपया एकदम रफ चाहिँ नबोली खेलामा है केटा। आज यो भ्लगमा आउन सक्छ भिडियोमा, रफलाई चाहिँ अलिकति कन्ट्रोल गर्नु होला, नभए भ्लगमा चाहिँ अब को रफ बोल्ने हो त्यो चाहिँ चेपिहाल्छ है त। अब भ्लगमा चाहिँ म खेलाडीहरूलाई मात्र नभई दर्शक महानुभावहरूलाई पनि देखाउँछु। अब तपाईँहरूलाई चाहिँ एकदम ह्यान्डसम बोय मिस्टर अफजल भान्जालाई चाहिँ म देखाउन गइरहेको छु। तपाईँहरू चाहिँ त्यो हेर्नु होला। ल अफजल भान्जा, मामाको भ्लगमा है त एक दुई शब्द भनिदिनु होला।
हाम्रो मामाको भ्लगमा चाहिँ लाइक सेयर सब्सक्राइब गरिदिनु होला।
ल सब्सक्राइब अलि राम्रोसित।
सब्सक्राइब।
कासिमले पनि।
म त के
वालेकुम सलाम रहमतुल्लाह। यो चाहिँ हाम्रो गाउँको माइला डन है त। यता को यो फेरि बिचको यो? वालेकुम सलाम कान्छा।
हाम्रोमा।
वालेकुम सलाम रहमतुल्लाह। यता फेरि अर्कै छुट्टै आफ्नै आफ्नै तालको गेम भनिन्छ यसलाई चाहिँ फेरि।
क्या गेम प्ले होगा त?
अब हाम्रा वीरताका नेसनल प्लेयर सन्ते मामालाई पनि म देखाउन गइरहेको छु। यता सन्ते मामा के छ, जहिले एक हप्तामा एक दिन मात्र आउनुहुन्छ त किन?
आज एक सप्ताह।
यता मेरो भाइ हिजो अलि बुढीको त्रासले गर्दाखेरि छिटो आउनु परेको हो कि गोल भएर
गाडीले हान्यो। गोल हानेको है।
फेरि पनि गोल गर्न सफल मिस्टर इमरान खान भाइ। हात भाँचिए पनि केटोले चाहिँ जे होस् बल चाहिँ लात्ताले खेल्ने हो हातले खेल्ने हो भनेर प्रगति चाहिँ गरेकै छ। यतिको इन्ट्रेस्ट देखाएपछि चाहिँ ठुल्डुङ्गा चाहिँ हाँक्छ भन्ने मलाई लागिरहेको छ है त। हाँक्छ कि हाँक्दैन त बाबु? ढुक्क भाइ चाहिँ मेरो दाई, please welcome to our national stadium.
पुनः दाइको।
बल चाहिँ निकै नै तल पुगिरहेको छ। अब यो बल गएको टाइम भनेको चाहिँ यहाँको केटाहरूलाई चाहिँ यो चाहिँ रेस्ट टाइम जस्तै हो क्या। रेस्ट टाइममा चाहिँ केटाहरूले चाहिँ अब आफ्नो पोजिसन बस्नको लागि लिइसकेको छ। बल आउनु भनेको चाहिँ अब 10 मिनट 10-10 मिनटको गेम खेल्दाखेरि 8 मिनट त बल जान्छ नि, केटाहरू खेल्ने भनेको नै 2 मिनट हो क्या। स्यान्टु मियाको ब्याक, राम्रो हेड हमिद मियाको।
ओइ आयो आयो आयो, बल चलिरहेको, बल गायब भए पनि चल्दैन ढुक्क।
बस पोस्टबाट सानो भएन अरू।
ओ हान्दैन अब, हान्दैन अब, हान्दैन। ए अहिले खासी चाहिँ जम्मै गोल ओभर मात्र हो, सबै अब खेल्ने।
अब भाइहरूको यो गेम सकिए लगातार चाहिँ अब यस्तो यता दाईहरू भर्सेस भाइहरूको गेम चाहिँ दोस्रो गेम हुन्छ। अहिले चाहिँ अब लगभग 15 मिनटको गेममा चाहिँ 7 मिनट जति चाहिँ सकिसकिरहेको छ यो ठुलोगडा खेल मैदानमा। मैले अघि भने जस्तै एकचोटि बल गयो भने भाइहरू चाहिँ 10 मिनट चाहिँ रेस्ट गर्न पाउँछन्, किनकि बलको अभाव त्यस्तै, ग्राउन्डको अभाव त्यस्तै भएको कारणले गर्दाखेरि चाहिँ।
स्यान्डु भाइको ह्यान्डबल, फ्री किक हान्दै यासिर मिया।
भाइ गोल कति कति? 2 कसको? तोसिफ भाइहरूको 2 गोल भएको छ। उता समीर भाइको 1 गोल। समीर भाइ गोल कतिखेर आउँछ त? अब 2 मिनट बाँकी रहँदा आउने हो। भाइले चाहिँ मिठो दिइरहेको छ है त अहिलेसम्म।
ओए ढोका तुका नखेलेका
भाइ अब यो पछि चाहिँ भाइ म पुनः दाई रौ भाइ सुरज भाइ एक टिम।
ए एउटी टिम त बाहिर नै रियै त अनि भइहाल्यो।
यस भिड्ने हो त?
भिड्ना ढुक्क जति जति कति ढुक्क नि हरेका आज।
कति कति भिड्ने हो त? अनि टिममा चाहिँ को को छ टिम मेम्बर?
1 2 3 4 5।
अब छैन।
हो टाइम सकियो। ल टाइम सकिएको छ र अब यस लगातारै चाहिँ हामी चाहिँ अब भाइहरूसँग खेल्दैछौँ। त्यतिखेर चाहिँ मेरो भान्जा अफजल मियाले भ्लग बनाउँदैछ है त। अफजल मिया कस्तो बनाउने भ्लग?
राम्रो बनाउँछु।
अलि राम्रो बोल नि त। पानीपुरी कतिको बेच्यो त्यो पालि?
200।
जम्मा 210। ओ 210 को पानीपुरी बेचिसकेका छन् मेरो भान्जाले है त।
गाइस मेरो नि भ्लग च्यानल छ, सब्सक्राइब गरिदिनु है, नाम चाहिँ अफताब मिया।
ल ल ल भान्जाको च्यानललाई पनि यस्तो माया गरिदिनु रे है त।
गाइस यहाँ चाहिँ यो केटीहरू बोल्ने रे र हाम्रो बाँकी भ्लगमा हाई गरिदियो त। के खाएर आयो? मम्मी बोल्नु नसक्यो।
र ग्राउन्डमा अब प्लेयरहरू उठिसकेका छन्। हो गा हाम्रो खाना आएको किस ओ कासिम, हाम्रो बाबाको भ्लगमा के कहिदियो त?
Please like, share, subscribe, comment.
ए अघि नै कहिसके
सब्सक्राइब गर्नु होला।
र अब चाहिँ यहाँ उताको मोहम्मद मामा भर्सेस हमजा मामा है गाइस। गाइस, अहिले चाहिँ गेम चलिसकेको छ। म चाहिँ अलिकति लेट भयो के। अनि यता हमजा मामाको टिममा किप्पर समीर मामा। ओए मिठो सेभ हान्न सफल समीर मामा। अब थ्रोबल भएको छ, तपाईँहरूले देख्नुभएको थियो होला कस्तो बल आएको थियो। उता बल लिन जानुभएको छ यसमा मिया, थ्रो गर्दै मोहम्मद मामा। उताको किप्पर चाहिँ हमिद मिया है गाइस। ओ सेभ गरिदियो त।
हाम्रो चाहिँ गेम चाहिँ पेनल्टीमा पुगेको छ भाइहरूसँग। अब पेनल्टी सुटआउट चलिरहेको छ। सुटआउटमा पुनः भाइ।
फेरि अब सुरुबाट ल है, अब किप्पर हान्दै, किप्पर हान्दै, किप्पर हमजा मियाले हान्दै गोल, इजी गोल।
चम्रेमा डाइभ हान्दैछ।
अब चाहिँ किप्परले हान्दै हमिद मिया।
ए रौसी माइला।
ए
सिधा नहाने मलाई, सिधा नहाने।
ल ल ल, अब मोहम्मद मामाले हान्दै ल है, मोहम्मद मामाले हान्दै goal. Save guys, save save भइसकेको छ। पुनः उहाँले हान्दा सेभ भयो। अब हमिद मामाले छिराउन हान्न गोल गोल हान्न, इजी गोल।
जितिहाल्यो नि त।
ल मोहम्मद मामाको टिमले जित्न सफल भएको छ।
शान्त यो झुक्केर गोल हान।
आजको हाम्रो गेम चाहिँ सकिएको छ र हामी हारेको छौँ। केटा भाइहरूले चाहिँ जितेको छ पेनल्टी सुटआउटबाट। अब केटाहरू चाहिँ फेरि अब अर्को गेम अब 10-10 मिनट भ्याउँछ होला, त्यही 10-10 मिनट खेले हो, नभए अब आजलाई यति नै हो। केटाहरू चाहिँ जे होस् गेम चाहिँ रमाइलो भयो। मेरो भ्लगर भान्जा अफजल मियाले चाहिँ भिडियो गरेको है त्यो सबै।